बस्छु भने ऊ चाहिँ गोर्खा बस्छ। हाम्रो चाहिँ कसरी चिनजान भने हामी सँगै पढेको हौँ, मिल्थ्यौँ पनि, हामी चाहिँ क्लासमेट पनि हौँ। छोरी मान्छेको सबैभन्दा राम्रो मेन रोल नै फेस नै। एज अ पिआर प्याकेज भनेर चाहिँ मैले उसलाई सामान पठाइदिन लागेको। हजुरहरूलाई देखाउँछु यो पिआर प्याकेज चाहिँ। उसको झन् म एकदम बिगेस्ट फ्यान भनौँ न, त्यो हो। एकदम धेरै खुसी पनि देखिरहेको छु मैले, अनि उस खुसी पनि छ। अनि उसको लागि चाहिँ कसैको आँखा नलागोस् भनेर चाहिँ मैले उसको लागि स्पेसली इभिल आईवाला चुज गरेको। उसलाई मेरै उसको स्किन टोन अनुसार मैले त्यही सामानहरू पठाउनु लागेको हो क्या। कलर एसेन्सको लिपस्टिक, मोका कलर चाहिँ यस्तो हुन्छ। कलर एसेन्स यो इन्फिनिटीवाला भयो। मामाअर्थको सेटै उसलाई राम्रो लाग्छ भन्ने चाहिँ मेरो विचार हो। हजुरको स्किन केयर रुटिन हाल्नु, हजुरले के लगाउनुहुन्छ भनेर कति दुई तिनवटा गर्नुभएको छ। तिमीले युट्युबमा राम्रो गरिरहेको छौ, अझै राम्रो गर्छौ भन्ने मेरो विचार छ। तर ऊ चाहिँ एकदम धेरै जान्ने थियो कि म चाहिँ अलिकति हुन्छ नि। हजुरहरूलाई पनि कस्मेटिक प्रोडक्ट चाहिन्छ भने हाम्रो न्यु रोड प्योखा मार्गमा आएर लिएर जान सक्नुहुन्छ। हाई गाइज, नमस्ते। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ र म पनि सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। र आज चाहिँ मैले हजुरहरूको लागि के भिडियो लिएर आएको छु भनेर हजुरलाई टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ मैले मेरो साथीलाई सामान पठाउँदैछु कि के अरे बाहिर आउट अफ भ्याली। म चाहिँ काठमाडौँ बस्छु भने ऊ चाहिँ गोर्खा बस्छ। कसरी चिनजान भने अब हजुरहरूले यो भ्लग हेर्दै जानु, तपाईँलाई थाहा नै भइहाल्छ। म भन्दै सामान देखाउँदै गर्छु। र हाम्रो चाहिँ कसरी चिनजान भने हामी सँगै पढेको हो, ऊ र म सँगै पढेको हो। अनि म चाहिँ 8 क्लियर भएर यता काठमाडौँ पढ्न आएँ, अनि ऊ चाहिँ त्यहीँ त्यहीँ पढ्यो, अनि त्यहीँ पढ्यो, अनि त्यहाँबाट चाहिँ हाम्रो भेटघाट हो। अनि ऊ चाहिँ मेरो साथी हो, एकदम धेरै हामी मिल्थ्यौँ पनि, हामी चाहिँ क्लासमेट पनि हौँ। अनि मैले चाहिँ उसको लागि एउटा स्पेसल भिडियो लिएर आएको छु क्या आज। अनि कस्तो भने अस्ति चाहिँ मैले उसको भ्लग हेरिरहन्छु अनि हेरेको पनि थिएँ होइन। अनि अस्ति चाहिँ मलाई उसले मतलब स्किन यस्तो भयो भनेर उसले भ्लगमा हालेको थियो, अनि मैले भ्लग हेरेको थिएँ कि। अनि उसको स्किन चाहिँ अलिअलि ड्यामेज भएको थियो। मतलब त्यही त हो नि, छोरी मान्छेको सबैभन्दा राम्रो मेन रोल नै फेस नै हो। फेस राम्रो देख्यो भने अरू कपडा जे कपडा लगायो नि जे गऱ्यो नि त्यस्तै हो। र उसको चाहिँ अलिकति मैले ड्यामेज देखेँ क्या। सो ड्यामेज देखेको हुन कारणले मैले उसको लागि चाहिँ अलिकति सामान भनौँ न, कस्मेटिकमा भएपछि आफू किन मेरो साथीको फेस त्यस्तो ड्यामेज छ, मतलब उसको लागि केही सामान पठाइदिन्छु नि त as a PR package, as a PR package भनेर चाहिँ मैले उसलाई सामान पठाइदिन लागेको। र पिआर प्याकेजमा चाहिँ के के छ भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु यो पिआर प्याकेज चाहिँ। र फर्स्ट अफ अल त म तपाईँलाई क्लियर गर्न चाहन्छु कि ऊ चाहिँ मेरो साथी हो, हामी अहिलेसम्म बोलिरहन्छौँ, उसले मेरो भ्लग पनि हेर्छ, म उसको झन् म एकदम बिगेस्ट फ्यान भनौँ न, त्यो हो। अनि मलाई एकदम धेरै मन पनि पर्छ र ऊ अहिले म्यारिड भइसक्यो होइन। अनि अब त्यही नै हो, छोरी मान्छे भएपछि त अब एकचोटि एकचोटि बिहा त गर्नुपर्छ पर्छ। र ऊ पनि अहिले म्यारिड छ। ऊ आफ्नो आफ्टर म्यारिडमा एकदम धेरै खुसी पनि देखिरहेको छु मैले। अनि उस खुसी पनि छ। I hope उसको खुसी हुँदै जाओस्, सधैँभरिको लागि यसरी नै खुसी रहोस् आफ्नो लाइफ पार्टनरको साथ भन्ने म उसलाई यो मतलब हुन्छ उसको लागि यो भिडियो चाहिँ मतलब एकदम यो सामानमा मेरो सामान मात्रै गएको छैन कि यसमा धेरै माया अनि एकदम धेरै हुन्छ नि, एकदम हुन्छ नि I hope भन्ने टाइपको नि होप पनि म एकदम धेरै ब्लेस गरेर आएको छु कि ब्लेसेस एकदम धेरै छ उसको माथि चाहिँ मेरो। अनि सो अब सामान देखाउँछु, ढिला नगरी, अरू चाहिँ म पछि भन्छु हजुरहरूलाई। फर्स्टमा चाहिँ छ मैले इभिल आईवाला लकेट। उसको लागि यो मैले स्पेसल इभिल आई लकेट चाहिँ किन चुज गरेको भने कसैको आँखा नि नलागोस्। भर्खर भर्खर बिहे भएको, सायद एक वर्ष, साढे एक वर्ष, साढे एक वर्ष, अस्ति भर्खर एनिभर्सरी थियो उसको, सायद भयो होला एक वर्ष, साढे एक वर्ष जति त्यति भयो कि भन्छु। अनि उसको लागि चाहिँ कसैको आँखा नलागोस् भनेर चाहिँ मैले उसको लागि स्पेसली इभिल आईवाला चुज गरेको। यो चाहिँ मेरो आफैले चुज हो, मैले उसलाई केही देखाएको छैन। उसलाई मेरै उसको स्किन टोन अनुसार मैले त्यही सामानहरू पठाउनु लागेको हो क्या। सो उसको इभिल आईवाला भइहाल्यो लकेट, अनि यो कलर एसेन्सको लिपस्टिक। अनि उसले चाहिँ पहिल्यैदेखि न्युड न्युड खालको लिपस्टिक र उसको ड्रेस अनुसार लगाउँछ उसले चाहिँ। अनि अब मलाई थाहा हुन्छ नि त यार, साथी हो, अफकोर्स थाहा भइहाल्छ नि। अनि उसले चाहिँ लगाउँछ के, मतलब उसले यही लिपस्टिक नै लगाउँछ। I hope उसलाई मनपर्छ भन्ने चाहिँ मैले गरेको हो। र मैले चाहिँ न्युड कलरको 23 नम्बरको यो मोक्का कलरको चाहिँ उसलाई मैले के अरे यो लिपस्टिक दिन लगाएको हो कि, किनकि उसको ओठ त्यस्तै छ कि। सो मैले चाहिँ त्यही भएर उसलाई यो वाला यस्तो हो क्या, मोक्का कलर चाहिँ यस्तो हुन्छ, कलर एसेन्स लिपस्टिक म्याट भनौँ न, कलर एसेन्सको लिपस्टिकको म्याटमा हो यो चाहिँ। एउटा यो भयो, दुइटा त्यो भयो होइन। अनि यो चाहिँ माला, ऊ त म्यारिड हो, अनि उसलाई त रातो चाहियो, अनि उसलाई रातोले सुहाउँछ पनि, सुहाउँछ पनि। अनि त्यही नै हो। अनि यो के अरे, यो इन्फिनिटीवाला भयो। अनि यो चाहिँ लकेट चाहिँ यो एउटा यस्तोवाला रहेको छ के, यस्तोवाला रहेको छ। अनि यता देखाउन। अनि यो दुइटा माला, अब हुन्छ नि, एकदम धेरै राम्रो देखिन्छ तिमीलाई रातोले, एकदम सुहाउँछ पनि। त्यही भएर मैले चाहिँ तिमीलाई यो विशेष गरी म्यारिड भएर नै यो दुइटा माला दिएको हो। यो दुइटा भयो माला। अनि यो चाहिँ रहेको छ मेरो साथीलाई यो प्रोडक्ट, कस्मेटिक प्रोडक्ट मामाअर्थको, एकदमै धेरै। उसको स्किनमा चाहिँ कस्तो छ भने उसको स्किन चाहिँ ओइली छ। अनि यो मामाअर्थको सेटै उसलाई राम्रो लाग्छ भन्ने चाहिँ मेरो विचार हो। मतलब मैले पनि यो टोनरहरू, सनस्क्रिनहरू चाहिँ युज गरिरहेको छु। अनि यो मामाअर्थको टोनर एक एकवटा गरेर देखाउँछु ल। फर्स्टमा यो चाहिँ सिट मास्क हो, तिमीलाई यहीँबाट जानकारी। यो चाहिँ हप्ताको एकचोटि, विकको एकचोटि लगाऊ, सरी, यो चाहिँ विकको एकचोटि लगाऊ। अनि यो चाहिँ सिट मास्क हो गाइसहरू, हजुरहरू पनि देख्न सक्नुहुन्छ, यो चाहिँ सिट मास्क हो। अनि यो चाहिँ मामाअर्थको सनस्क्रिन एकदम धेरै राम्रो छ। मेरो विचारले नै मैले यो राम्रो हुन्छ उसको स्किन अनुसार, उसको स्किन टाइप अनुसार चाहिँ भनेको हो मैले। सो तिमीलाई यो राम्रो हुन्छ, I hope राम्रो होस् भन्ने हो है। अब के हुन्छ, let's see, उसले रिभ्यू भन्छ होला नि। अनि यो चाहिँ टोनर हो, मामाअर्थको टोनर। टोनर चाहिँ एकदमै धेरै राम्रो हो। म पनि पर्सनली युज गर्छु, मलाई यति धेरै मनपर्छ यो मामाअर्थको टोनर, एकदम धेरै राम्रो हो कि। अनि यो चाहिँ रहेको छ फेस वास। अनि यो चाहिँ छ मोइस्चराइजर। फेस वास चाहिँ म चाहिँ क्लिन्जर युज गर्छु, फेस वास चाहिँ म गर्दिनँ, किनकि मेरो फेस चाहिँ ड्राई छ, उसको फेस चाहिँ ओइली छ। म चाहिँ क्लिन्जर युज गर्छु, उसको ओइली भएको अनुसार उसलाई चाहिँ मैले फेस वास, स्पेसली यो फेस वास चाहिँ दिन खोजेको हो। अनि यो सेटै जाँदैछ मेरो साथी, I really miss you. I hope हामी छिटै भेट हुन पाओस् भन्दै अब म यही भिडियो भन्छु कि यही भिडियोमा भन्छु, धेरै माया होइन। यो प्रोडक्ट लगाएपछि मेरो साथीलाई किन नचम्केला र, यति प्रोडक्ट लगाएपछि त मजाले चम्किन्छ। चम्किन त अहिले पनि चम्किरहेको छ ऊ, नचम्केको भन्न खोजेको होइन, तर उसको चाहिँ पिम्पलहरू, एक्नीहरू आएको छ कि उसमा चाहिँ। सो मैले चाहिँ यसले ठिक हुन्छ I hope भन्ने कुरा हो। यस्तोले तिमीलाई एकदमै राम्रो हुन्छ, किनकि यो मामाअर्थको सामान मैले पसलमा पनि, यहाँ पसलमा पनि एकदमै धेरै बेचेको छु। र यस साथसाथै हजुरहरूले पनि मेरो पसलहरू, मेरो पसलमा हजुरहरू पनि पसलको लागि हो या बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ या गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ हजुरहरू कस्मेटिक आइटम, ज्वेलरी आइटमहरूदेखि स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू टेन्सन नलिनुहोस्। हाम्रो चाहिँ कस्मेटिक होलसेल छ न्यु रोड प्योखा मार्गमा। हजुरहरू एकचोटि भिजिट गरेर लान सक्नुहुन्छ र हजुरहरूलाई अनलाइन सामान हामी देखाउँछौँ पनि। र म आफै स्वयं, म आफै पनि अनलाइनमा देखाएर सामानहरू त्यसरी पठाइरहेको हुन्छ, हाम्रो आउट अफ भ्याली गइरहेको हुन्छ। र हजुरलाई पनि यस्तै सामानको खोजीमा हुनुहुन्छ भने हजुरहरू पसल भिजिट गरेर लान सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो रहेको छ हजुरहरूको एकदमै धेरै राम्रो। यो चाहिँ मामाअर्थको सेट हो, एकदम धेरै राम्रो हुन्छ यसले चाहिँ। अनि मेरो साथीलाई पनि, स्पेसली मेरो साथीलाई मैले पठाउन लागेको छु। अनि मेरो मिनी भ्लगमा कतिजनाले भन्नुभएको छ कि हजुरको स्किन केयर रुटिन हाल्नु, हजुरले के लगाउनुहुन्छ भनेर कति दुई तिनवटा गर्नुभएको छ र कति गर्नुभएको छ। र म एक दिन, अब अहिले चाहिँ एकदम धेरै रस भइरहेको छ कि कामको, सो म चाहिँ एक दिन टाइम निकालेर त्यो भिडियो हाल्ने नै छु। र त्यही नै हो, मेरो साथीको लागि यो आउट अफ भ्याली गोर्खा जाँदैछ। यसमा चाहिँ मैले तिमीलाई सामान मात्रै होइन, एउटा पिआर प्याकेज मात्रै होइन, यसमा चाहिँ एकदमै धेरै राम्रो ब्लेसिङ, एकदम धेरै राम्रो ब्लेसिङ छ। तिमीले युट्युबमा राम्रो गरिरहेको छौ, अझै राम्रो गर्छौ भन्ने मेरो विचार छ। तिमी राम्रो गर्छौ, किनकि तिमी एकदम धेरै ट्यालेन्ट मान्छे हो, मभन्दा पनि फर्स्ट फर्स्ट आउने हो। म त एकदम धेरै गवास थिएँ। मलाई अहिले यो भिडियो बनाइरहँदा पनि मलाई कस्तो धेरै हाँसो लागिरहेको छ कि, किनकि ऊ चाहिँ एकदम अलिकति, ऊ चाहिँ चितवन पढेर आएको थियो, अनि ऊ चाहिँ अलिकति हुन्छ नि, अब हाम्रो चाहिँ उता गोर्खा गाउँ, बतासे गाउँ हो नि त, उसको माइत, उसको मतलब अहिले त अब भनौँ न माइतै भनौँ न, उसको घर त अब त्यहाँ भइ नै गयो। अनि हाम्रो चाहिँ जिल्ला एउटै हो, ऊ अहिले बिहा गरेको ठाउँमा पनि जिल्ला एउटै हो, सिटी फरक हो भनौँ न। जस्तै काठमाडौँ भयो, यसको पनि सिटी छ नि त, सो त्यसकै चाहिँ हो। अनि तिमीलाई एकदमै धेरै माया छ, कतिचोटि भन्ने यो माया माया होइन, तर राम्रो मान्छेको लागि जति धेरै तारिफ गरे पनि कमै हुन्छ।
म त्यही नै भन्न चाहन्छु, तिमीले राम्रो गरिरहेको छौ, अझै राम्रो गर्छौ भन्ने एकदम धेरै ब्लेसिङ गर्छु म तिमीलाई चाहिँ। एकदम धेरै हुन्छ नि, मेरो एउटा हुन्छ नि, कसैको सफलको लागि कसै वेट गर्छ भने त्यही साथसाथै म पनि हो क्या तिम्रो हुन्छ नि खुसी देख्न। आफ्नै साथी हो यार, अफकोर्स खुसी भन्ने त अब एकअर्काकै सबैभन्दा ऊ नै हो जस्तो लाग्छ मलाई, आफन्तै हो जस्तै लाग्छ। र हामी चाहिँ एउटै स्कुलमा पढेको हौँ। अनि मभन्दा नि एकदम धेरै जान्ने थियो कि ऊ चाहिँ। म त अहिले पनि भन्छु, उसले मेरो भ्लग हेरेपछि मलाई के भन्छ थाहा भएन, तर ऊ चाहिँ एकदम धेरै जान्ने थियो कि। म चाहिँ अलिकति हुन्छ नि धेरै बोल्ने, तर म अलिकति काम चाहिँ कमै गर्ने टाइपको हो क्या म चाहिँ पहिल्यैदेखि नै। र हजुरहरू, मैले भनि नै हालेँ, हजुरहरूलाई पनि कस्मेटिक प्रोडक्ट चाहिन्छ भने हाम्रो न्यु रोड प्योखा मार्टमा आएर लिएर जान सक्नुहुन्छ। यो चाहिँ हाम्रो होलसेल हो र हजुरहरूलाई एक दुई पिस चाहिन्छ भने पनि, एक दुई पिस चाहिँ हुँदैन, छ पिससम्म हामीले दिने गरेको छौँ। छ पिस घटी मिल्दैन, किनकि अहिले एकदम धेरै बिजी छु कि मैले एक दुई पिस चाहिँ दिइ नै रहेको हो। र अहिले चाहिँ सिजनको कारणले गर्दा एक दुई पिस नहुने भएको छ। छ पिस घटी हजुरहरूले नलिख्नु होला, छ पिसबाट लेख्न सक्नुहुन्छ, त्यही नै भन्दछु। र मेरो साथीलाई एकदम धेरै माया। र हजुरहरूलाई मैले नाम त लेखिरहन पर्दैन जस्तै मलाई लाग्यो, किनकि ऊ अलरेडी भाइरल मान्छे नै हो। मतलब मभन्दा त भाइरल नै भनौँ न, त्यो अनुसार म चाहिँ उसलाई एकदम धेरै मभन्दा नि बिग ठुलो हो जस्तै लाग्छ मलाई चाहिँ, किनकि हाम्रो एज चाहिँ सेम सेम जस्तै नै हो। 2-3 मन्थले चाहिँ ऊ जेठो या म जेठो होला, तर सेम सेम जस्तै नै हो हाम्रो। सो त्यही भएर हामी तिमी तँ भनेर नै यताउता सम्बोधन गरिरहेको हुन्छौँ। र यो सामान कसलाई पठाउनु लागेको भनेर हजुरहरूले थाहा पाइसक्नुभयो टाइटल र थम्बनेल फोटो देखेर पनि। मैले चाहिँ उसलाई पठाउन लागेको एकदम धेरै सामान मात्रै होइन, एकदम धेरै यो मायाको साथ पिआर प्याकेज, उसलाई फर्स्ट पिआर प्याकेज, उसको फर्स्ट पिआर प्याकेज नै होला जस्तो लाग्छ मलाई। गाइज, यो भिडियो चाहिँ मैले हाल्नको लागि ढिला हुन्छ होला, किनकि अहिले सिजन चलिरहेको छ हाम्रो पसलमा चाहिँ, एडिट गर्न टाइम लाग्छ नि त। अनि राति अब थकी लाग्छ, गएर सुत्नु पऱ्यो खानासाना खाएर, कहिले त खानै नखाए पनि सुत्छु क्या। अनि एकदम धेरै रस चलिरहेको छ आजभोलि चाहिँ। अनि त्यही नै हो, यो भिडियो चाहिँ अलिकति ढिला हाल्छु होला मैले, अब सकेसम्म छिटै हाल्ने प्रयास गर्छु। अब त्यही नै हो, साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला मलाई। र त्यही नै हो, म चाहिँ नयाँ नयाँ भ्लगहरू स्टार्ट गर्दैछु, माया देखाइदिनु भएको छ, अझै देखाइदिनुहुन्छ भन्ने आशा गर्दछु। Bye bye, thank you so much for watching my video. Bye bye.